हाई एभ्रिवन, नमस्ते यहाँहरू सम्पूर्णलाई। हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ म तपाईँहरूको माझमा चाहिँ अलिकति फरक विषयवस्तु लिएर चाहिँ उपस्थित भइरहेको छु। सधैँभरि जस्तो मेरो डान्सिङ भिडियो अनि बाहिर गएको घुमेको अनि डग्सहरूलाई फुडहरू दिएको भिडियो भन्दा चाहिँ म चाहिँ तपाईँलाई थोरै भए पनि जानकारीमूलक चाहिँ आफूसँग भएको, आफूले थाहा पाएको कुरा चाहिँ हजुरहरूसँग पनि सेयर गरौँ भनेर चाहिँ म आइरहेको छु। तपाईँलाई आज म केमा के चाहिँ इन्फर्मेसन गर्छु भने चाहिँ एआई चाहिँ तपाईँहरूले धेरैजनाले चाहिँ सुन्नु भएको छ होला अनि कतिजनाले सुन्नु भएको छैन होला। सुन्नु भएको छैन भने पनि म तपाईँहरूलाई जानकारी दिनेछु। एआई चाहिँ अहिले एकदम धेरै टिकटकमा भयो होइन, फेसबुकमा अनि इन्स्टाग्रामतिर अनि एकदम धेरै एआई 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 यस्तो एआईको चाहिँ एकदम धेरै कुराहरू आइरहेको छ नि त। अनि नेप्से एआई भनेर पनि अहिले एउटा यस्तो लिङ्क आइरहेको छ। अनि त्यसमा चाहिँ यस्तो कुराहरू जो भित्र कुराहरू चाहिँ राखिरहेको छ कि तपाईँले चाहिँ त्यो नेप्से एआईलाई चाहिँ तपाईँले डाउनलोड गर्नुभयो भने चाहिँ त्यसमा चाहिँ तपाईँले कुन स्टकहरू कसरी छान्ने, कुन स्टकमा चाहिँ तपाईँलाई छिटो छिटो बेनिफिट हुन्छ अनि कुन स्टकलाई चाहिँ तपाईँले चाहिँ लङ टर्मलाई छान्ने, कहाँबाट चाहिँ तपाईँलाई एकदम धेरै रिस्क मिनिमाइज गर्न सकिन्छ भनेर चाहिँ त्यहीँबाट थाहा हुन्छ है भनेर चाहिँ बाहिर लिङ्क दिएको हुन्छ। तर पनि भित्र जानुभयो भने चाहिँ तपाईँहरूको पर्सनल डिटेल्सहरू ह्याक हुने सम्भावना चाहिँ एकदम धेरै हुन्छ। ह्याक हुने सम्भावना मात्रै, ह्याक भएको चाहिँ हाम्रो एकदम धेरै नेपालीहरू भइरहेको छ अहिले चाहिँ। अहिले भर्खर भर्खर तपाईँले कतिजनाले सुन्नु भएको छ होला, 80 करोड 80 करोड पैसा चाहिँ ठगी भइसकेको छ एआईबाट चाहिँ नेपालीहरू। हिजो मात्रै एउटा न्युज आइसकेको छ कि 80 करोडभन्दा बढी नेपालीहरू ठगी भइसकेको छ एआई नेप्से एआईबाट। तर पनि कसले ठग्यो र यो कहाँबाट ठग्यो भइरहेको छ अनि को मार्फत चाहिँ तपाईँको ब्याङ्क अकाउन्टबाट पैसाहरूले चाहिँ जति सक्दो आफन्त, साथी सर्कल अनि आफ्नो जति पनि वरिपरिको मान्छेहरू हुनुहुन्छ उहाँसम्म चाहिँ भिडियोहरू सेयर गरिदिनुहोस्। अनि जो जति ठगी भइसक्यो, जो जतिलाई समस्या भइसक्यो र बाँकी अन्य समस्याहरू चाहिँ नआओस्, आफन्तहरूमा पनि यो समस्या भोलि नआओस् भनेर चाहिँ तपाईँले भिडियो सेयर गरिदिनुहोस्। आफूलाई थाहा भएको कुरा पनि साथी सर्कलमा, ग्रुपमा चाहिँ इन्फर्मेसनहरू दिनुहोस्, सुनाउनुहोस्, किनकि सबैजना चाहिँ सेफ रहन सकोस्। बी अलर्ट, बी सेफ सबैजना है, कोही पनि नठगिनुहोस् यहाँबाट चाहिँ। Okay, thank you for watching my video. See you guys.